सम्मेलनको उद्घाटनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क र बिमस्टेक एक अर्काको पूरक नभएको बताउनुभयो। सम्मेलनको अध्यक्षता समेत गर्नुभएका ओलीले बिमस्टेक सदस्य राष्ट्रलाई जोड्ने बलियो माध्यम बुद्ध धर्म पनि भएको बताउनुभयो। उहाँले यस क्षेत्रका देशलाई एक आपसमा जोड्न र पर्यटन विकासका लागि बुद्धिस्ट सर्किट महत्वपूर्ण रहेको धारणा पनि राख्नुभयो। बिमस्टेक क्षेत्र आतंकवाद, संगठित अपराध, लागू औषधको तस्करी, मानव तस्करी तथा मनी लाउन्डरिङको जोखिममा रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको चाहना पूरा गर्न अन्तर्राष्ट्रिय समुदायको समर्थन र सद्भावना आवश्यक रहेको धारणा राख्नुभयो। यस्तै शिखर सम्मेलनको उद्घाटन समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिला सांसदहरूका लागि बिमस्टेक स्तरीय साझा मञ्च बनाउन प्रस्ताव गर्नुभयो। शान्ति र समृद्धि सबैको चाहना भए पनि अहिलेको युगमा कसैले पनि एक्ला एक्लै केही गर्न नसक्ने भन्दै मोदीले सदस्य देशहरूबीच कनेक्टिभिटीमा जोड दिनुभयो। खास गरी व्यापार, यातायात, जनता जनता बीच र डिजिटल कनेक्टिभिटी आवश्यक रहेको उहाँको भनाइ छ।
स्टार्टअप कॉन्क्लेव होस्ट करने के लिए तैयार है और हम भली भांति जानते हैं कि एक स्टार्टअप का युग और हमारी युवा पीढ़ी का उत्साह, इसकी अपनी एक ताकत है। हम इसको बल दे सकते हैं मिलकर। हम सभी देश अधिकांशतः कृषि प्रधान और क्लाइमेट चेंज की आशंकाओं से लगातार जूझ रहे हैं। इस संदर्भ में कृषि अनुसंधान और शिक्षा और विकास पर सहयोग के लिए भारत क्लाइमेट स्मार्ट फार्मिंग सिस्टम के लिए विषय पर एक अंतर्राष्ट्रीय सम्मेलन का आयोजन करेगा। डिजिटल कनेक्टिविटी के क्षेत्र में भारत अपने नेशनल नॉलेज नेटवर्क को श्रीलंका, बांग्लादेश, भूटान और नेपाल में बढ़ाने के लिए उसके लिए पहल के लिए भी प्रतिबद्ध है।
बैठकमा बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले राजनीतिक र आर्थिक अवस्थामा सुधार भएमा बिमस्टेकका सदस्य राष्ट्रको समृद्धि हुने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल कनेक्टिभिटीको क्षेत्रमा भारतले आफ्नो नेसनल नलेज नेटवर्कलाई नेपाल, बंगलादेश, भुटान र श्रीलंकामा बढाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। त्यस्तै भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश ल्योल्पो छिरिङ वाङचुकले जलवायु परिवर्तनले पारेको प्रभाव विरुद्ध लड्न एकीकृत प्रयास जरुरी रहेको बताउनुभयो। त्यस्तै थाइल्याण्ड र म्यानमार र श्रीलंकाका राष्ट्र प्रमुखहरूले सम्पर्क सञ्जालको विस्तार गरेर जनस्तरको सम्बन्धलाई थप उचाइमा उठाउनु पर्नेमा जोड दिनुभएको थियो। शिखर सम्मेलनको शुक्रबार काठमाडौँमा घोषणापत्र जारी गर्दै सम्पन्न हुनेछ। सम्मेलन अघि सहभागी हुन आएका सदस्य राष्ट्रका कार्यकारी प्रमुखहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सामूहिक भेट गर्नुभयो। बिहिबार शीतल निवासमा भएको सामूहिक भेटमा राष्ट्रपति भण्डारीले सदस्य राष्ट्रका कार्यकारी प्रमुखहरूसँग छलफल समेत गर्नुभएको थियो। भेट लगत्तै राष्ट्रपति भण्डारीले बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार ग्योल्पो छिरिङ वाङचुक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेना र थाइल्याण्डका प्रधानमन्त्री प्रायुत चानको सम्मानमा सामूहिक दिवा भोजको आयोजना गर्नुभएको थियो।